दार्जीलिङ मेलो टी फेस्टीभलकै अंशको रूपमा आजदेखि कालेबुङको प्रसिद्ध पर्यटन स्थल डेलोमा पनि कार्यक्रम शुरु गरिएको छ। कालेबुङ प्याराग्लाइडिङ एसोसिएसनको आयोजनामा शुरु गरिएको उक्त कार्यक्रमको आज विधायक रुदेन लेप्चाले उद्घाटन गरेका छन्। कालेबुङको साहसिक पर्यटनलाई बढावा दिने मूल उद्देश्य लिएर नै यो कार्यक्रम आयोजना गरिएको पञ्चायत समिति अध्यक्ष ममता गुरुङ अनि प्याराग्लाइडिङ एसोसिएसनका विपिन गोलेले बताएका छन्।
यो चाहिँ तपाईँको के छ भन्दाखेरि अब यो हामीले जति पनि यहाँनिर है एडभेन्चर स्पोर्ट्स हामी गर्दछौँ, हामीले मिलेर गरेको हो र हामीले यसमा अलिकति यो सहयोगको लागि है, यो सहयोग प्लस अब एउटा हाम्रो यो गिफ्ट हो, जसलाई पर्छ यो 500 टिकटमा हामीले राख्दैछौँ। यो टिकट यहीँ काउन्टरबाट हामी सेल गर्नेछौँ है र यसको ड्र डेट चाहिँ तपाईँको 1 जनवरी यहीँबाट हुनेछ।
एन्ट्री टिकटबाट हुन्छ?
होइन, हामी अलग्गै यसको टिकट राख्नेछौँ।
अलग टिकट कति छ?
हजुर, 500, 500। हजुर।
अघि ममता म्यामले भनेको जस्तै टाइपले है, जुन प्रकारको तपाईँको उद्देश्य बारेमा अलिकति प्रकाश पारिदिनुहोस् भने।
हेर्नुहोस्, उद्देश्य चाहिँ के छ भन्दाखेरि अब तपाईँले हाम्रो कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसन तपाईँले देखिरहनु भएको छ है, त्यसमा अब हामी यहाँबाट मेन मेन भनौँ हामी 8-10 जना छौँ, तर हाम्रोसँग आज कमसेकम 70-80 जना युथ्सहरू चाहिँ है इम्प्लोइमेन्ट हामीले जेनेरेट गरेको छौँ। र यो पनि एउटा प्लेटफर्म हो एभ्री इयर हामी गरौँ भनेर, किनभने यो जति पनि स्टल्सहरू छ यो यहीँको लोकल्सहरूलाई हामी दिने, सेल्फ हेल्प ग्रुपलाई दिने हामीले निर्णय लिएको थियौँ र उहाँहरूले गरिरहेको छ र भोलि दिन अझै यहाँ थपिँदै जान्छ। र जुन चाहिँ स्टेज तपाईँले देख्नुहुँदैछ यो स्टेज पनि हाम्रो ओपन स्टेज हो, जो पनि हामी यहाँका कलाकारहरू छ है, यहाँका युवा भाइहरू जसले चाहिँ अब राम्रो गीतहरू गाउँछ है, उहाँहरूको लागि चाहिँ हामीले यो स्टेज राखिदिएको हो। र 31मा हाम्रो एउटा राम्रो ब्यान्ड आएर यहाँ प्रस्तुति दिनेछ। साथसाथै हाम्रो यहाँका कालिम्पोङका हाम्रा हास्य कलाकार महेन्द्र भक्तज्यूलाई पनि हामीले दिइरहेको छौँ, उहाँले पनि हामीलाई 30 डिसेम्बरमा उहाँले पनि आइदिन्छु भनेर भएको छ। र हामीले यहाँका हाम्रा गायक थुप्देन दाजु है, उहाँ थुप्देन भुटियाज्यूलाई पनि हामीले एउटा एप्रोच चाहिँ गरेको छौँ, उहाँ पनि सायद आइदिनुहुन्छ भनेर आशा साँचेको छौँ। र यही स्टेज विशेष गरी चाहिँ हाम्रो यहाँको लोकल युथ्सहरूलाई है, जति पनि कालिम्पोङमा छ जो ट्यालेन्टेडहरू छ है, उहाँहरूले घरमै बसेर गीत गाउनेहरू हुन्छ, तर ओपन स्टेजमा आएर गाइदिनुहोस्, किनभने स्टेज खुल्ला मञ्च हो, यो टुरिस्ट आउने जग्गामा, र उहाँहरूले आफ्नो एउटा मञ्चमा आफ्नो मनको भावनाहरू पोख्न सक्छ भनेर हामीले स्टेज गरेको।
राइट, तपाईँहरूले यो जुन प्रकारको है डेलो परिसरमा, अरू टुरिस्ट परिसरमा यसपालि जुन प्रकारको पर्यटकहरूलाई लोभ्याउने अथवा उनीहरूलाई आकर्षित गर्ने अभिप्रायले जुन तपाईँले गर्नुभएको छ है, विगतमा यस्तो कुरोहरू देखिएको थिएन, तर तपाईँको टिमले भनौँ न सर है, तपाईँको टिमले यो गरिरहेछ है, त्यसको निम्ति जुन प्रकारको माहौल, विशेष रूपमा माहौलको कुरा आयो है, त्यो माहौलमा लिएर के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, अब यो माहौल क्रिएट गर्ने चाहिँ तपाईँहरूलाई अब म है सिधै भनिदिन्छु, अब आजभन्दा अब 6-7 वर्ष अगाडि तपाईँले पाहाडहरू बन्द भइरहेको देख्नुहुन्थ्यो है, तर यहाँनिर जति एजुकेसन सिस्टमहरू हाम्रो राम्रोसँग चलेको थिएन, गाडी घोडा चलेको थिएन, होटलहरू सबै कुरामा ड्यामेज हुँदै जाँदै थियो। तर अहिले काहीँ न काहीँ आएर अनित थापाको जुन मुख्य कार्यपाल हुनुहुन्छ जिटिएका है, उहाँको जबदेखि उहाँले सम्हाल्नु भयो त्यहाँदेखि यता हेर्नुहोस् अहिले पाहाड बन्द भएको कुनै इतिहास छैन अहिलेसम्म है। र जुन प्रकारले सुचारू रूपमा टुरिज्म चलिरहेछ, गाडी घोडा चलिरहेछ, कसैलाई केही प्रब्लम छैन अहिले। र त्यसले गर्दाखेरि अझै यो अझै हुन त अब यो डेलो है कालिम्पोङको सबैभन्दा चिनिने जग्गा डेलो मात्रै हो, र यस्तो जग्गा पनि अझै हाम्रो यो पारी यो लाभातिर जस्तै कफेर हेर्नुहोस्, अहिले कफेर बन्द भएर गयो होइन, तर त्यहाँनिर अलिकति टुरिज्म डिपार्टमेन्टले ध्यान दियो भने राम्रो छ। त्यहाँनिर यसपालि हामीलाई यो प्रोग्राम गर्नुमा फिल्ड डाइरेक्टरमा उहाँ हुनुहुन्छ है, र उहाँले जुन प्रकारले हाम्रो सपोर्ट गर्यो तपाईँहरूले देखिरहनु भएको छ दिनमा दिन दार्जिलिङमा कालिम्पोङमा अहिले हाइकिङहरू गर्दैछ, यहाँनिर पनि हाइकिङको धेरै जग्गाहरू एक्सप्लोर भइसकेको छ र उहाँहरूले जिटिएले ट्रेनिङ गराउने भएको छ, यहाँ हाम्रो ब्लकबाट पनि ट्रेनिङहरू गराउने छ। अब हाम्रो सोचाइ के छ भने जिटिए जुन छ एउटा गभर्मेन्ट हो है, एउटा सेमी गभर्मेन्ट भनौँ हाम्रो यहाँका, र उहाँहरूले प्लेटफर्म चाहिँ बनाइदिनु पऱ्यो नि होइन प्लेटफर्म, र त्यस्तो प्लेटफर्म चाहिँ आजको दिनमा हामी हेर्न गयौँ भने चाहिँ जिटिएका जो चिफ डाइरेक्टर हुनुहुन्छ, यो डाइरेक्टर टुरिज्मका, यो फिल्ड डाइरेक्टर टुरिज्मका दावा ग्याल्पोज्यूले चाहिँ धेरैभन्दा धेरै राम्रो कामहरू गरिरहेछ। र उहाँले जुन प्रकारको आजको दिनमा टुरिज्ममा एउटा आफ्नो समय आफ्नो जुन एउटा टाइम है दिनुभएको छ, त्यसले गर्दाखेरि आज धेरैभन्दा धेरै युवाहरू काहीँ न काहीँ गएर एउटा सेल्फ इम्प्लोइमेन्टमा उहाँहरू है गर्न सकिरहेछ।
तैपनि है
तपाईँहरूले देख्नु भएको छ, तपाईँहरू अझै हामी भन्दा पनि तपाईँहरूलाई बेसी जानकारी छ है, तपाईँहरू मिडियाकर्मी हो, तपाईँहरूले गएर एक्सप्लोर, तपाईँहरूलाई थाहा छ भाले पुल भयो, रेली छ, अहिले तल यहाँ हाम्रो तपाईँहरूकै च्यानलको को दाजुले तल खोलेको रहेछ, होइन, अहिले त्यो तपाईँको यो पालामाथि होइन, माथि उयसमा हेर्नुहोस् तपाईँले, यो अलगडामाथि हेर्नुहोस्, अहिले त्यहाँनिर दबतेजीज्यूले गरेको छ।
एक्ज्याक्टली मैले होइन तपाईँको छ है, तर एक्सप्लोर भएको छ। जुन प्रकारले हामीले गुगलमा जब सर्च गर्छौँ है, दार्जिलिङ भन्ने बित्तिकै ट्याक्क आइहाल्छ है, त्यसमा सिक्किम भन्ने बित्तिकै टुरिज्मको त्यो कुरा आइहाल्छ।
हजुर हजुर हजुर,
तर कालेबुङ अलिकति के भने अलिकति त्यो आउनु अलिकति उयो भएको जस्तो है, त्यो भइरहेको छ है।
त्यो आउँछ, कोसिस गर्नु, हामीले कोसिस गर्नुपर्छ, हजुर हामीले कोसिस गर्नुपर्छ है।
र यो दिशामा चाहिँ है तपाईँहरूको प्रयास के छ अनि सरकारी संरक्षण र सहायता के तपाईँ अपेक्षा गर्नु भएको छ?
हजुर हेर्नुहोस्, हामी कोसिस गर्नेछौँ कालिम्पोङलाई राम्रो बनाउने, राम्रो कालिम्पोङ हुनुपर्छ र टुरिस्ट यहाँ हुनुपर्छ। आज हेर्नुहोस् तपाईँहरूले है, तपाईँहरूलाई मैले अस्ति दिन पनि भनेको थिएँ, जुन प्रकारले यो 17 माइलदेखि तल त्यो मन्सङ रम्फूसम्म है, त्यति बेला तपाईँहरूलाई थाहा थियो, त्यहाँ दुई तिनवटा घर थियो, त्यहाँनिर एउटा कोकोमेन्दो भन्ने एउटा सानो रेस्टुरेन्ट थियो है, आजभन्दा 8-10 वर्ष अगाडि होला है। तर आज हेर्नुहोस् त्यहाँनिर त्यो एरियामा टोटल्ली होमस्टे, मनसङमा पनि होमस्टे छ, यो साङ्सेपट्टि गयो भने तपाईँले त्यता पनि होमस्टे देख्नुहुन्छ, त्यहीँ हाम्रै होम्सकै बाटोतिर देख्नु भने कतिवटा होमस्टेहरू डेभलप भइसकेपछि टुरिस्ट आएर बनाएको नि हो किन भन्नु चाहिँ, टुरिस्ट नआएको भए त उनीहरूले त यो होमस्टे त बढ्थेन होला। तर जति टुरिस्ट बढ्दै गयो, इयरली वाइज टुरिस्ट बढ्दै बढ्दै जाँदाखेरि चाहिँ मान्छेहरूले पनि होमस्टे बनाउँदै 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 गइरहेको।
चाहिँ एडभेन्चर सर्किटद्वारा दार्जिलिङकै मेलो टी फेस्टकै एउटा अंश हो। यहाँनिर पनि कालिम्पोङमा मेन यो गर्नुको कारण चाहिँ दार्जिलिङमा चाहिँ मेलो टी फेस्टिभल भइरहेको छ, तर कालिम्पोङमा चाहिँ एउटा एडभेन्चर टुरिज्ममा चाहिँ एडभेन्चर ले गर्दाखेरि यहाँ कालिम्पोङ एउटा प्रख्यात छ टुरिज्ममा। सो यही एडभेन्चर सर्किटलाई चाहिँ अझ हामीले उयो गर्नु मतलब मान्छेको जनमानसमा यसलाई अनि नेसनल अनि इन्टरनेसनल टुरिज्ममा यसलाई प्रमोट गर्नुको मेन उद्देश्य हो। अनि यो जुन मेलो टी फेस्टिभल दार्जिलिङमा भइरहेको छ, त्यसरी नै यहाँनिर चाहिँ हाम्रो प्याराग्लाइडिङ जो एडभेन्चर छ, उहाँहरू एसोसिएसनले चाहिँ उहाँहरूको इनिसिएटिभमा हाम्रो कालिम्पोङमा पनि हुनुपर्छ भनेर उहाँहरूले यो उहाँहरूको यो एउटा इनिसिएटिभ हो। हजुर, मेन उद्देश्य चाहिँ मैले अघि भनिहालेँ, कालिम्पोङमा चाहिँ हामी टुरिज्ममा एडभेन्चर एक्टिभिटिजहरू बेसी छ कालिम्पोङ। अब जस्तै दार्जिलिङमा धेरैवटा जग्गा छ घुम्नु लायकको होइन, यो ल्यान्डस्केप पनि एकदमै राम्रो छ, तर कालिम्पोङमा चाहिँ एडभेन्चर जस्तै राफ्टिङ भयो, प्याराग्लाइडिङ भयो, यहाँनिर होमस्टेजहरू पनि धेरै छ, अनि हाइकिङ पनि अर्को भइरहेको छ। सो त्यसले गर्दाखेरि यो एडभेन्चर टुरिज्मलाई चाहिँ प्रमोट गर्नु हो मेन उद्देश्य चाहिँ। हजुर।